भनौँ न डिजाइन गरेर चाहिँ मेसिन काट्ने, अनि यसले भनौँ न लेबरको इफिसियन्सी पनि बढाउने र मेसिनको डिजाइन, मेसिन एकुरेसी पनि बढाउने र एकदम सजिलो पनि बनाउने।
कटिङ कति पैसा खर्च गर्नु?
यो मेसिनलाई 50 लाख पऱ्यो। यो सबै सेटहरू पुरै यो सबै चाहरू देखिरहनु भएको छ, सबै यिनीहरू सबै यो मेन यसको लेजर हो, यो चाहिँ सोर्स यो हो। यसबाट चाहिँ तपाईँले त्यो प्लाज्मा जस्तो हुँदैन, तर यो आगो जस्तो हुन्छ, लेजर निस्किन्छ, लेजरबाट चाहिँ यहाँ तपाईँको काट्छ। यसरी काटेको देख्न सक्नुहुन्छ।
मेड इन कहाँ हो?
मेड इन चाइना हो, मेड इन जर्मनी लिएको भए यो मेसिन चाहिँ लगभग 2 करोड जति पर्छ।
के के उत्पादन गर्नु खोजेको? मार्केट पनि गयो होला नि तपाईँले बनाएको केही
मार्केटमा पनि गइरहेको छ अलिअलि। अब यो चाहिँ हामीले अहिले हामीले केराको फाइबर निकाल्ने मेसिन बनाइसकेका छौँ बनाउनु चाहिँ।
ए
यो चाहिँ भर्जन 2 हो। यसमा चाहिँ केराको फाइबर जुन केराको थाम हुन्छ नि, केराको थामबाट बोक्रा, केराको थामको बोक्रालाई चाहिँ हामीले यसरी राख्ने र त्यसकोबाट फाइबर हुन्छ, त्यो फाइबरबाट कपडा बनाउन सकिन्छ, धागो बनाउन सकिन्छ है।
हामी साडी लगाएका छौँ, हामीले साडी लाउँदैछौँ।
हजुर हो, उहाँले लाउँदै हुनुहुन्छ केरा हो।
हो हो, हामीले लाउँछौँ केराको त्यो उसको फाइबर।
अनि यसको फाइबर अनि केराको बोक्राबाट चाहिँ तपाईँले त्यो धागो पनि निस्किन्छ, पल्पले पेपर पनि बनाउन सकिन्छ र यसको त्यो निस्किने पानीबाट चाहिँ हामीले यो के भन्छ तपाईँको त्यो फर्टिलाइजर पनि निकाल्न सकिन्छ।
ए यसको केराको त्यो उसको थामको
मल्टी हो थामको। यसलाई 3 in 1 बनाउन आँटेको, 3 in 1 बनाउन आँटेको यसलाई चाहिँ।
3 in 1।
एउटा चाहिँ बनिसकेको छ, त्यो सोरुममा छ, अहिले हजुरहरूलाई देखाउँछु।
नेपालमा यो पाइन्छ कि छैन अब? हामीलाई चाहिँ
यो चाहिँ हजुरको धान रोप्ने मेसिन। नेपालमा धान रोप्ने तरिका चाहिँ अझै पनि प्रविधि एकदम हातले नै रोप्छन् अहिले पनि।
अरू लाग्ने कता जोडाएको
र अहिले बिस्तारै अहिले नेपाल सरकारले चाहिँ अहिले पनि यो भित्राइरहेछन् यो धान रोप्ने मेसिनद्वारा रोप्ने प्रविधि चाहिँ। तर मेसिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि धान रोप्ने मेसिन चाहिँ एकदम न्यू टेक्नोलोजी होइन, तर सबैलाई युजर फ्रेन्डली हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई युजर फ्रेन्डली र यहीँ बनाएर यसलाई भोलि गएर मर्मत पनि गर्न सक्छौँ। यो मेसिन तपाईँले हेर्नुभएको यो इन्जिन मात्रै हामीले किनेको, अब कति सबै यहीँ बनाएको। यो मेसिन यो साइजको मेसिन ल्याउनु पऱ्यो भने 6-7 लाख रुपियाँभन्दा बढी पर्छ।
यो कति भयो?
हामीले यो मेसिनलाई 2-3 लाख, 2 लाखदेखिसम्म बेचेर बनाएर जान्छ।
यो चाहिँ के हो? मोटर हो वेल्डिङ मेसिन वेल्डिङ गर्ने।
त्यो वेल्डिङ मेसिन हो, त्यो वेल्डिङ गर्ने हो। यो इन्जिन चाहिँ चाइनिज हो, यो चाहिँ 12,000 रुपियाँ पर्छ, 12-13 हजार रुपियाँ पर्छ।
यो बिक्री हुँदा कति हुन्छ?
यो बिक्री हुँदाखेरि चाहिँ हामीले हाम्रो टार्गेट चाहिँ 2 लाखसम्म चाहिँ बनाएर बेच्न सकौँ भन्ने।
अहिलेसम्म बनाएको के
यो त हाम्रो भर्जन 1 बनाएर हामीले परीक्षण गऱ्यौँ यहीँ। यो कारखाना चाहिँ 10 बिघाको क्षेत्रफलमा छ, 5 बिघा चाहिँ तपाईँलाई यो कारखाना भयो, 5 बिघा चाहिँ खेती गर्ने रेजिडेन्ट भनौँ न त्यहाँ छ, आफै खेती गर्ने आफै गर्ने सबै कुरा
खेती गर्नु भएको गहुँ धान आफै
यहीँको इक्विपमेन्ट प्रयोग गर्ने त्यहीँ।
यहीँ हो, यहीँ गर्ने।
के हो ट्याङ्की के हो यो?
यो चाहिँ कस्तो भन्दाखेरि सर, यो चाहिँ एउटा बङ्गलादेशमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो माछालाई नयाँ किसिमले चाहिँ इन्क्युबेटरमा राख्दो रहेछ कि। यो चाहिँ फिस इन्क्युबेटर भन्छ यसलाई, माछाको इन्क्युबेटर। जस्तै कुखुराको इन्क्युबेटर हुन्छ नि, त्यस्तै माछालाई पनि राख्ने यो नयाँ किसिमको बङ्गलादेशमा चाहिँ धेरै प्रयोगमा आउँदो रहेछ। यो चाहिँ उहाँहरूले एउटा आइएनजिओले चाहिँ हामीलाई यो मेसिन चाहियो भनेर चाहिँ उहाँहरूकै रिक्वेस्टमा चाहिँ हामीले यो मेसिन डेभलप गर्नु रहेछ। अनि त्यस्तै गरी यो चाहिँ अक्सिजन टावर भन्छ। यहाँबाट तपाईँले पानी पास हुँदाखेरि चाहिँ यो स्प्लास, यो भनौँ न सानो सानो बबल्सहरू आउँछ, यहाँबाट जबसम्म जान्छ यहाँ चाहिँ अक्सिजन चाहिँ एकदम मिक्स भएर चाहिँ गएर चाहिँ राम्रो अझै अक्सिजन चाहिँ पानीमा मिक्स भएर जान्छ। यो चाहिँ माछाको लागि एकदम राम्रो, एकदम राम्रो।
ए माछाकै लागि हो।